नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। Welcome to Shortcut Education channel.
आजको यस भिडियोमा चाहिँ हामी कार्यालयको महत्व, what is importance of अफिसको बारेमा पढ्छौँ। कार्यालयको महत्व भनेको चाहिँ हामीलाई अफिसले आफ्नो लक्ष्य अब्जेक्टिभसम्म पुर्याउन के के मद्दत गर्छ भन्ने कुरा हो।
अब सुरु गरौँ इम्पोर्टेन्स अफ अफिस, कार्यालयको महत्व। सुरुमा चाहिँ सेन्टर अफ कम्युनिकेसन, सञ्चारको केन्द्र। अफिस चाहिँ सञ्चारको केन्द्र हो। यहाँ सबैजना एक आपससित कुराकानी गर्छन्। कार्यालयमा विभिन्न विभाग र व्यक्तिहरूबीच जानकारी, निर्देशन र प्रतिक्रिया निरन्तर आदान प्रदान हुन्छ। Facilitate planning and decision making, योजना र निर्णयमा सहयोग। कार्यालयमा सबै आवश्यक जानकारी, तथ्याङ्क र विज्ञहरू एकै ठाउँमा उपलब्ध हुन्छन्। यसले योजना बनाउन र सही निर्णय लिनको लागि छलफल, विश्लेषण र समन्वय गर्न सजिलो बनाउँछ। थर्ड नम्बरमा मेन्टेन रेकर्ड, अभिलेख राख्ने काम। कार्यालयले भविष्यमा आवश्यक पर्ने सबै महत्त्वपूर्ण कागजात र तथ्याङ्क सुरक्षित राख्छ। यसले गर्दा जानकारी सजिलै पत्ता लगाउन र आवश्यक पर्दा प्रयोग गर्न सकिन्छ। फोर्थ नम्बरमा चाहिँ इम्प्रुभ कोअर्डिनेसन, समन्वय सुधार गर्ने। कार्यालयले विभिन्न विभागहरू अनि कर्मचारीहरूलाई एउटै ठाउँमा ल्याउँछ, हामी सबै एउटै ठाउँमा ल्याउँछ। यसले गर्दा चाहिँ हामीलाई जानकारी आदान प्रदान गर्न सजिलो हुन्छ, बैठक गर्न र कामहरू बीच तालमेल मिलाउन सजिलो हुन्छ अनि जसले समन्वयमा सुधार ल्याउँछ। पाँचौँ नम्बरमा चाहिँ इन्हान्स इफिसियन्सी, कार्यकुशलता बढाउँछ। अफिसले चाहिँ कार्यालयले काम गर्ने प्रक्रियाहरू अनि सामान स्रोत साधनहरूलाई व्यवस्थित गर्छ। यसले आवश्यक समय र श्रम घटाएर कामलाई छिटो, सहज र प्रभावकारी बनाउन मद्दत गर्छ। अब तेस्रो नम्बरमा चाहिँ सपोर्ट्स म्यानेजमेन्ट, व्यवस्थापनलाई समर्थन गर्ने। कार्यालयले व्यवस्थापनलाई आवश्यक जानकारी, तथ्याङ्क र प्रतिवेदनहरू उपलब्ध गराउँछ। यसले गर्दा व्यवस्थापकलाई योजना बनाउने अनि कामको निगरानी गर्ने र निर्णय लिनमा सहज हुन्छ। सेभेन्थ इम्पोर्टेन्स अफ अफिसको 7 नम्बरमा चाहिँ प्रमोट्स अर्गनाइजेसनल इमेज, संस्थाको छवि बनाउने। कार्यालयको राम्रो वातावरण, व्यवस्थित कार्यप्रणाली र व्यावसायिक व्यवहारले संस्थाको सकारात्मक छवि बनाउँछ। यसले ग्राहक र सरोकारवालाहरूमा राम्रो छाप पार्छ। 8 नम्बरमा चाहिँ इन्स्योर कन्ट्रोल एन्ड सुपरभिजन, नियन्त्रण र अनुगमनमा सहयोग गर्ने। कार्यालयले कर्मचारी र कामको नियमित निगरानी गर्न सहज बनाउँछ। यसले गर्दा लक्ष्य अनुसार, अब्जेक्टिभ अनुसार काम भयो भएन हेर्ने र आवश्यक परेमा सुधार गर्न सकिन्छ। 8 नम्बरमा चाहिँ प्रोभाइड एडमिनिस्ट्रेटिभ सपोर्ट, प्रशासनिक सहयोग प्रदान गर्ने। कार्यालयले आवश्यक कागजात तयार गर्ने, बैठक व्यवस्थापन गर्ने र कर्मचारीलाई चाहिने सुविधा दिने जस्ता प्रशासनिक सहयोग पुर्याउँछ। यसले गर्दा अन्य कामहरू सहज रूपमा अघि बढ्छन्। 9 नम्बरमा चाहिँ ensure security of information and asset, सूचना र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्ने। कार्यालयले महत्त्वपूर्ण जानकारी र सम्पत्तिहरूलाई सुरक्षित राख्ने व्यवस्था गर्छ। यसले अनधिकृत पहुँचबाट बचाउन र चोरी वा क्षतिको जोखिम कम गर्न मद्दत गर्छ। 9 नम्बरमा, 10 नम्बर होइन, अब 10 नम्बरमा चाहिँ helps in implementing policies and procedure, नीति र प्रक्रियाहरू कार्यान्वयन गर्न सहयोग गर्ने। अफिसमा चाहिँ कार्यालयले संस्थाको चाहिँ एउटा नीति नियम र कार्यविधिहरू हुन्छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्न कार्यालयले सहयोग गर्छ। यसले कर्मचारीलाई ती नियमबारे जानकारी गराउँछ र पालना गराउन आवश्यक प्रक्रियाहरू तयार पार्छ।
आजको यस भिडियोमा चाहिँ हामीले कार्यालयको महत्त्व पढ्यौँ, जसमा हामीले पढ्यौँ कि कार्यालय चाहिँ सञ्चारको केन्द्र हो। यसले प्लानिङ अर्थात् योजना र निर्णय लिनमा सहयोग पुर्याउँछ। यसले व्यवस्थापनलाई सहयोग गर्छ, संस्थाको छवि बनाउँछ, यसले समन्वयमा पनि मद्दत गर्छ, पर्यवेक्षण र नियन्त्रणमा पनि मद्दत गर्छ, प्रशासनिक सहयोग पुर्याउँछ, सूचना र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्छ र नीति र कार्यविधि कार्यान्वयनमा सहयोग गर्छ। धन्यवाद।